हेलो नमस्कार। आज हामी इभिनिङ वाक यो उकालो बाटो दौडेको आएको। हामीसँग साथीहरू थुप्रै हुनुहुन्छ, 8-9 जना साथीहरू हुनुहुन्छ। हामी सधैँ बिहान अनि बेलुका इभिनिङ वाकमा सबैजना जम्मा भएर मर्निङ एक्सर्साइज, इभिनिङ एक्सर्साइज गर्ने गर्दछौँ। डाँडा काँडा नयाँ नयाँ बाटोहरू सबै घुमेर हामी आज हामी वालिङको मास्की डाँडामा आइपुगेका छौँ। हाम्रो साथीहरू पनि आइसक्नु भएको छ। मेरो साथी डिबी थापा, यी साथीहरू यहाँ हुनुहुन्छ। हेलो हेलो हेलो, नमस्कार नमस्कार। ए हाई, मेरो साथी डिबी थापा छुट्टी आउनु भएको छ। ल ल जाउँ अब, जाउँ जाउँ। ल ओह्रालो झर्ने सबैजना, अब ओह्रालो झर्ने। खै रानिस रानिस झोर्ले झोर्ले। यी मेरो बहिनीहरू, गुमाजुहरू, मेरो यी सबैजना घुम्न आउनु भएको हो। ल जाउँ, आउनुहोस्, आउनु जाउँ। चिसो पानी पिउने उता छ है। ल ल जाउँ, ल हिँड्नु, ल हिँड्नु, आउनु है जाऊँ। ल ल ल, एकदम एकदम एकदम। हिजो धन्नै मारेको।
दिपक भन्दा नि अझै ठुलो हो। दिपक कति हुनुहुन्छ?
दिपक छैन नि, त्यो 5-10 छ क्या हिमाल सेनारी। दिपक 5-7 होला।
ठुलै रहेछ नि।
ए अर्कै रहेछ त।
मैले त मौसममा देखेको कहाँ, हामीभन्दा त यति नै छ नि।
अग्लै छ क्या। अग्लै छ क्या। ए अर्को नै छ।
भन्नाले अरूभन्दा होचो हो।
बहादुर जसको मान्छेले जम्प गर्दाखेरि त
कानको छिनिङ जम्मैजना घुम निस्किरहेको छ, टहल निस्किरहेको छ नबिलाको।
पहिला पहिला कस्तो थियो भने नेट आयोजकले जति भन्छ त्यति हुन्छ होइन।
हो र
अहिले पहिला पहिला त्यही त हुन्थ्यो नि हाम्रो पालातिर के।
त्यस्तो हो।
वन वन
अहिले त मापदण्ड उस छ
अहिले त जति बनायो त्यति हुन्थ्यो कि।
कच्ची बाटो
होइन, 7.5 हो
अहिले त त्यो
कच्ची लाम,
क्या, 7.5 हो क्या अहिले त।
मापदण्डभन्दा भएन भने त्यो हुन्न के, कति हुन्छ के।
फिजिकल जाँचै भए रमाइलो जाँचै जम्मैजना।
त्यसो गर्दाखेरि त्यो 10 फुटका के अरे 6 फुटकाले नेट छुन्छ क्या हातले।
यी लफाको खट घुम्निस्के कुरिक रमाइलो छानके लेउसा गाँटो छिनिङ यसो खट
त्यस्तो हुन्छ। अब त्योभन्दा अग्लो बनाउनै पाइन्न क्या अब।
नियम अनुसार
भएकिरहेछ।
लगभग दिपकलाई पनि 2 पोल भन्दा रन्न होला।
जम्मैको रामहरूले मजार अल्छीको
अहिले 2 पोल छ भने हिमाल सेनारी
जम्मै घुम्निस्के रामहरूले।
यति त हुन्छ, यति मान्छे यति त उफ्रिहाल्छ होइन।
भयो झर्ने झर्ने
कसैको त स्क्रिन जस्तो हुन्छ जम्प नेसनल टिमले
झर्ने भयो।
ए बनोला माले यसो कच्ची लाम,
गरेको आर्मीकोहरूलाई नराखेर हिमाल
यसो गाडी सेन सेन वाले यसो लाम।
सेनारीहरूलाई राखिन्छ। हान्न त हानेको हो चाहिँ भयो नि, यसको पनि 2-3 इन्च हाइट कम हो जम्प।
होइन, यसले त टोक्लै जस्तो गर्छ कि यार।
नटक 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 है, नटक है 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 है। हो,
अब लगभग अब बर्खा भ्याइ भ्याइ।
आज त मौसम पनि कति सफा छ। रातभरि पानी, यति ठुलो पानी पर्यो, खोला तर्नै सक्थेन। एक हप्ता जति पानी नपरेको खोला पुरै सुक्खा भइसकेको थियो। फेरि हिजो राति रातभरि पानी परेर फेरि खोला तर्नै नसक्ने भएको छ। आज फेरि मौसम सफा छ, जताततै कतै पनि पानी आउन सम्भावना कतै छैन। कति सफा, यस्तो लागेछ कि दसैँ चाडबाडहरू आइसकेछ कि क्या नजिकै, यस्तो पो लागिरहेछ मौसमले गर्दाखेरि त। मौसमले गर्दा यस्तो रमाइलो मौसम। आधी खोला साँप जस्तो बेरिएर बगेको जस्तो देखिरहेछ। यो एउटा भ्यू पोइन्ट हो, यहाँबाट सबै डाँडा काँडाहरू देखिन्छ। कति रमाइलो छ, कति कति रमाइलो छ। यहाँबाट सबै डाँडा काँडाहरू देखिन्छ, कति रमाइलो छ।
बस बस पिङ खेल्न छोरा, पिङ खेल्न बस।
हरियाली यहाँ चाहिँ झुलहरू छ, यहाँ यस्तो छ।
दुईवटा झुल छ यहाँ बस्ने ठाउँ।
पहिला गाउँको लेक भन्थ्यो, त्योभन्दा उतापट्टि गाउँभरि छ।
त्यहाँ
अग्लो के
एकछिन चाहिँ झुल खेल्न पर्यो यहाँ जस्तो लाग्यो।
यता आयो उता पानी, त्योभन्दा उता पर्वत हो क्या सर।
त्यही त नि, यस्तो समतल लास्ट अग्लो
एकछिन झुल खेल्न पर्यो यहाँ।
बुढी खोलाको खोला छ नि, त्यो खोलातिर भएकोले खोलातिर आँधीले त्यतै
झुल खेल्दै रमाउँदै यहाँ।
उहाँ खिलुङको कोट देखेको छ सर, त्यो पनि भयो खिलुङ कोट, काली खिलुङ कालिका त्यो हिमालको यतापट्टि।
त्यो फिल्म हो नि त हो हिर्को ढोकी।
ज्यादा जानकारी भएको उसलाई प्रमुख अतिथि बनाउनु पऱ्यो भने के बायाँ तारिकको धनबहादुर दालाई के फाइभ फाइभ दिएर म प्रदेशको सहसचिव
भोलि पर्सि भ्याउन्न म।
ऊ सदस्य थियो कि प्रदेशको, त्यो वाफा पनि हो। क्या यहाँ फोटो खिचेको के हो,
भिडियो
भिडियो हो? ल
बोल्ने होइन पछि बोल्ने।
उता पिङ खेलेको नि हाल्नु,
उता हो, त्यता
यता एक्सर्साइज गरेको।
यतातिर भर्खर हाम्रो भाइ फेरि भर्ती हुन जानु भनेर एक्सर्साइज गरिरहनु भएको छ। यता यहाँ बहिनी पार्टी, बुढो पार्टी यता खिचिनु न।
बुढोपाटी।
उता अब फेरि सानो नानी बाबुहरू उता पिङ खेल्नु भएको छ,
सानो सानो नानी बाबु भन्नु एकछिन यहाँ अलि यता पुगेपछि
के भयो त्यहाँ मैले भने कि
ल
सानो नानी बाबुहरू हाम्रो त्यो त भएपछि यता है सर।
एकछिन है, ल भन्नु।
मलाई
यता हाम्रो सानो सानो नानी बाबुहरू पिङ खेल्नु भएको छ, मच्चिनु भएको छ, झुलाको मनोरञ्जन लिनु भएको छ। यता एक्सर्साइज गर्नु न। यता हाम्रो भर्खर भाइ फेरि भर्ती अहिले अब यो ब्रिटिसमा देखिने कुरो छ,
जाने भन्नु नि त,
अँ भन्।
भर्ती हुन जानको लागि एक्सर्साइज गर्दै हुनुहुन्छ।
अँ ल ल ल ल ल